हाल्नुहुन्छ, ब्रेक मार्नुहोस्। यसो के भन्छ, आफूले यसो आफ्नो भिडियो बनाएर पोस्ट गर्नुलाई भिडियो बनाउँदा पनि हुन्छ, त्यसमा कुनै रोकटोक छैन। मजाले तपाईँहरूले गर्नुहोस्, तर डान्स गरेको गरेकै गरेको गरेकै कुनामा गरे नाचेर तल चाहिँ नपुग्नुहोस् ल। अनि रमाइलो पनि गर्नुहोस् होइन, एकदम फन तरिकाले चाहिँ काम होस् कि भरे 4 बजीसम्म पनि तपाईँलाई थाकेकै फिल नहोस् कि होइन, बरु घर पुग्दा चाहिँ दह्रो थाकेको फिल होस् होइन, त्यो छ। र आजको काम चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो यो सम्याएर जुन यो माटोहरू निकालेको छौँ, यो माटोबाट हामी सबै पहिला सुरु चाहिँ यताको माटोबाट अनि यो तल्लो माटोबाट ढुङ्गाहरू चाहिँ यो तल ओसार्छौँ, मतलब यहीँबाट लडाउँदा पनि हुन्छ ढुङ्गाहरू, म्याक्सिमम् ढुङ्गा लडाइन्छ। अनि त्यसपछि हामीले चाहिँ सानसानो ढुङ्गाहरू चाहिँ डोकोमा बोकेर तल लान्छौँ। अनि यो अहिले तपाईँले तल हेर्दा नयाँ बाटो देख्नुभयो होला। अब हाम्रो प्रोजेक्टमा चाहिँ यो अब के भन्छ, हाम्रो चाहिँ यहाँको लर्तरो प्रोजेक्ट जस्तो त्यो जेपिटी प्रोजेक्ट जस्तो हुँदैन, यो चाहिँ अलिकति इन्टरनेसनल लेभलमा यसलाई मेन्टेन गर्नुपर्छ। किनभने अहिले नै तपाईँको दिनमा 5-6 वटा 8-9 वटा सजेसन आएको आएकै छ, खोइ त प्रोजेक्ट भन्छ खुल्ला छ के छ भनेर कम्प्लेन पनि आएको आएकै छ होइन, हाम्रो दाताहरूबाट होला, शुभचिन्तकबाट होला। त्यसले गर्दा अब चाहिँ के हुन्छ भने यो हाम्रो जति पनि खनेको भाग छ नि, यो वरिपरि हाम्रो टेप लाग्छ, यस्तै टेप। यो टेप लागेको ठाउँमा चाहिँ हजुरहरू पनि नजाने हो, अनलेस तपाईँ त्यो भित्र काम गर्दै हुनुहुन्छ भने मात्र जाँदा हुन्छ है। अनि त्यहाँबाट अरू बेला पिस टाइममा तपाईँहरू ल भित्र जानु सक्छ भने मजाले जानु सक्छ। त्यसले गर्दा यो काम गर्ने एरिया चाहिँ हामी एकदम सिक्योर गर्छौँ कि त्यो जो पायो त्यो छिर्नु पाउँदैन। र अब भिजिटरहरू पनि यो बाटो हिँड्नु पाउँदैन आज भरे बेलुकादेखि, अहिले चाहिँ हिँड्नु मिल्छ। अहिले हामीले त्यही भएर जेसिबीलाई पनि छुट्टी दिएको छौँ होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि हामीले अगाडि जुन हाम्रो थानलाई आज अर्को ठाउँमा राख्दैछौँ विधिपूर्वक, त्यो थानलाई त्यता राखिसकेपछि यताबाट हाम्रो यो बाटो जान्छ। यो बाटोलाई चाहिँ हामीले ट्याम्पिङ गरेर त्यहाँ ढुङ्गा बिछाएर चाहिँ मान्छेलाई हिँड्ने बनाउने हो। अनि अब मान्छेहरू जति पनि भिजिटरहरू हामीलाई भेट्न आउने अथवा अगाडि हेर्नु जाने मान्छेहरू चाहिँ सबै यो तल्लो बाटोबाट जानुहुन्छ क्या। त्यो बाटो आज हामी बनाउँछौँ। अनि त्यसको तलपट्टि भ्यायो भने हामी नाली पनि बनाउँछौँ। आज मान्छेहरू अलिकति नभ्याउला जस्तो लाग्यो मलाई। थान बनाउँछौँ, ढुङ्गा कलेक्ट गर्छौँ अनि यो बाटो गर्छौँ। यो बाटो गर्दा चाहिँ के हुन्छ भने तपाईँहरू टकटक सेक्सन सेक्सन भएर बस्नुहोस् है काम गर्दाखेरि है। अनि आज बाँस काटेर ल्याउने कामहरू पनि थुप्रै छ र बाँस काट्ने चाहिँ यहाँ अलिकति अनुभवी र यहाँ थाहा भएको मान्छेहरू मात्र बाँस काट्नेमा जानुहोस्, किनभने यहाँ नाङ्गो तारहरू पनि छ, छेउमै बाँस झ्याङहरू पनि छ होइन। फेरि जिन्दगीभर कपाल ठाडो भने के गर्ने होइन, गाह्रो छ। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट काम गर्दै जान्छौँ। यहाँ एकजना हाम्रो अनुभवी दाईहरू को हुनुहुन्छ यो बाटो मिलाउने, त्यहाँ जानु पर्यो एक ग्रुप। यता हाम्रो ज्येष्ठ नारीकै दाईहरू पनि छ एकजना, उहाँहरू जाँदा हुन्छ। राजेश दाईसँग 15-20 जना चाहिँ उता जानुहोस् होइन, तपाईँहरू उता रेडी गर्दै गर्नुहोस्। अहिले चाहिँ मतलब जेन्ट्स र लेडिज छुट्टाएको चाहिँ होइन, अहिले चाहिँ जेन्ट्सहरूसँग तपाईँ 10 जना जस्तो उता जाँदै गर्नुहोस्, अनि 15-20 जना जेन्ट्सहरू यता गर्दै गर्नुहोस्। अनि अरू चाहिँ सबैजना दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ यहाँबाट ढुङ्गाहरू यसो यतैत्रो आँपहरू जत्रो ढुङ्गा, लिचीहरू जस्तो होइन है, सुपारी लिची जस्तो ढुङ्गा होइन, आँपदेखि माथिको ढुङ्गाहरू कटहरसम्मको, रुख कटहरसम्मको ढुङ्गा चाहिँ यहाँबाट ओह्रालिदिने क्या अहिले है, ओह्राल्दै गर्ने। त्यसपछि अलिकति समय भएपछि हामी अनि ठाउँ ठाउँ फेरि यो ग्रुपलाई पनि म बाँडिदिँदै बाँडिदिँदै जान्छु क्या, काम कता कता गर्ने भनेर है। बाँस काट्ने चाहिँ हाम्रो दुर्गाजीलाई कन्ट्याक्ट गर्नुहोस्, उहाँले कहाँ कहाँ काट्ने के के काट्ने देखाइदिनुहुन्छ। अनि मैले अघि भने चाहिँ अचानक अध्यक्षज्यू आउनुभयो भने र उहाँले ब्रिफिङ गर्ने भएपछि हजुरहरू आफै बुझेर सरर आउनुहोस् है। ल आजको लागि यति नै छ, अब हामी बिस्तारै काममा लाग्यौँ है।
यसरी बाटो गइसकेको छ है साथीहरू।
खुकुरी हुनेहरू जो जोसँग श्रमदाताज्यूहरूसँग खुकुरी छ भने आउनु होला। खुकुरी हुने श्रमदाताज्यूहरू आइदिनु होला दुई चारजना। यहाँ पनि बाँस काट्नुपर्नेछ, बाँस म देखाउँछु तपाईँहरूलाई, आइदिनु होला।
दिदी, आउनु न।